खोइ त दूरगामी विकास मोडेल, भौतिक पूर्वाधार कसले बनायो बेहाल, बढ्दै सरकारी लगानी, हुँदैछ किन पूर्वाधार आयोजनामा बैमानी, कुशासनले थलियो सर्वत्र संरचना, पूर्वाधारकै लागि कहिलेसम्म गर्ने आराधना। विकास वर्ष 2076।
हामीले अहिले टेलिभिजनहरू हेर्छौँ, विदेशमा हामी जान्छौँ हेर्छौँ, सडक भनेको कस्तो हुनुपर्छ, भवन कस्तो हुनुपर्छ, त्यहाँ बिजुलीको आपूर्ति कस्तो हुनुपर्छ, ढल प्रणाली भनेको के हो, यी कुराहरू चाहिँ अब हामीले देखाउन सकेका छैनौँ। हाम्रो जे जति हामीले बनायौँ यो आधारभूत पूर्वाधार चाहिँ हो, आधारभूत।
3-4 वर्ष अगाडि उपभोग गर्ने रेटभन्दा 40% घटीमा उपभोग गर्न पायो। र के भन्दा पूर्वाधार विकासमा ध्यान दिनलाई पूर्वाधार मैत्री वातावरण पनि बनाउनु पर्यो र पूर्वाधार मैत्री उद्योगहरूलाई पनि यहाँ इस्टाब्लिस हुन दिनु पर्यो नि।
अहिलेको आधुनिकता र सहरीकरणको विकास सँगसँगै स्मार्ट सिटीको कुरा त नेपालमा पनि झन् चुनावको बेलामा त धेरै सुन्नुभयो, हामी तपाईँले पनि सुन्यौँ, हामी सबैले सुन्यौँ। तर स्मार्ट सिटी नेपालमा कसरी विकास गर्ने भन्ने हिसाबमा युरोप, अमेरिकाको कुरा अथवा विकसित मुलुकको कुरा हेर्ने हो भने त्यहाँ भइरहेकोमा कसरी इफिसियन्सी बढाउने भने त्यसमा जानुपर्ने हुन्छ।
त्यसकारण मोडेलहरू, विकासका राम्रा मोडेलहरू बाहिरबाट सिकेर आएर हाम्रो देशमा लागू गर्न सक्नुपर्छ लाग्छ। अब विकासको मोडेलमा हेर्दाखेरि यहाँ समन्वय रूपको नै कमी जस्तो लाग्छ होइन। मन्त्रालय, धेरै मन्त्रालयहरूको चाहिँ त्यहाँ चाहिँ आफ्नो सेयर हुने र मन्त्रालयहरू बिच चाहिँ समन्वय नहुने कारणले अगाडि नबढेको जस्तो लाग्छ।
अब हाम्रो विकासको मोडलमा चाहिँ हामीले अब प्राथमिकीकरण गरेर अब जनताको इच्छा चाहना त व्यापक छ, अब एकैचोटि साधन स्रोतले त्यसलाई मिट गर्दैन भएपछि हामीले सबभन्दा पहिला त प्राथमिकीकरण, हाम्रो राष्ट्रिय प्राथमिकता के हो र हाम्रो क्षमता के हो त्योसँग तालमेल गरेर मात्रै चाहिँ हाम्रो मोडललाई चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ।
विकास वर्ष 2076।